नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। देशका 77वटै जिल्लावासीको रहर र बाध्यता बीचको वासस्थान हो काठमाडौँ सहर राजधानी। आज पनि धेरैको सपना काठमाडौँ सहरले बोकेको छ र पुरा पनि गरेको छ। अध्ययनका लागि होस् वा रोजगारीका लागि, नाङ्लो पसलेदेखि मकै पोल्नकै लागि विभिन्न जिल्लाका नागरिकले आज यस सहरलाई कर्मथलो बनाइरहेका छन्। अझै धेरैको सपना यो सहर बनिरहेको छ। काठमाडौँले धेरैलाई बनायो, कति मन्त्री भए, कतिले व्यवसाय मार्फत मनग्गे रकम कमाए। धेरैको सपना पुरा गरेको काठमाडौँ आज दिन प्रतिदिन कुरूप बन्दैछ। तर पनि राजनैतिक दलहरूले काठमाडौँ बनाउने सपना देखाउन छोडेका छैनन्। फोहोर र काठमाडौँको अनेकन समस्या देखाएर चुनाव जित्नेहरू पनि कम छैनन्। यहाँ सबले जिते तर काठमाडौँ हारेको हारेकै छ। पानी पर्दा यो सहरका कतिपय ठाउँ डुब्छन्, घाम लाग्दा निष्पट्ट धुलाम्बे बन्छन्। अझ अहिलेको विकराल समस्या बनिरहेको फोहोरको डङ्गुरमाथि झन्डावाल गाडी गुड्छन्, तर गाडी तल र अगाडिका फोहोर कसैले देख्दैनन्। काठमाडौँको अनगन्ती समस्यामध्ये फोहोर व्यवस्थापन अहिलेको मुख्य समस्या हो। यसै कारण आक्रान्त बनेका महानगरवासीले दलहरूले भरिएको दलीय पकड तोडेर स्वतन्त्र युवा उम्मेद्वारलाई काठमाडौँको नेतृत्व सुम्पिए। तर आज यो सहरले झनै ठूलो समस्याको रूप लिइरहेको छ। कारण एक हो फोहोर। तिनै तहका सरकारी संयन्त्र आज फोहोर व्यवस्थापनमा निकम्मा देखिएका छन्। दूरदराजका नागरिक उकुस मुकुस हुँदै नाक थुनेर हिँड्नुपर्ने बाध्यता छ। विकराल समस्या समाधानमा संघीय सरकार पनि लाचार बनिरहेको छ। काठमाडौँको फोहोर अनेकन व्यथिति के बालेन्द्र शाहको मात्रै जिम्मेवारी हो त? नागरिकको स्वास्थ्यमाथि भइरहेको गम्भीर खेलबाडको जिम्मेवार को हो? के बालेन्द्र शाहलाई फोहोरले थकित बनाएको हो? आजको एबीसी चेक यसै विषयमा केन्द्रित हुनेछ। सुरुवातमा चर्चा गरौँ विकराल रूप लिइरहेको फोहोरको समस्याबारे। स्थानीय तहको निर्वाचनबाट नयाँ नेतृत्व आएसँगै अब त फोहोर व्यवस्थापनसँगै अन्य विकराल समस्याबाट काठमाडौँ महानगरले मुहार फेर्ला भन्ने धेरैको आशा अपेक्षा थियो। तर फोहोरको दलदलले महानगरका मेयर बालेन्द्र शाह नै थकित बन्न थालेका छन्। आज मात्रै उनले सामाजिक सञ्जाल मार्फत एक विचार सार्वजनिक गर्दै बालेन्द्रले असफल बनाउनैका लागि चौतर्फी आक्रमण गरिएको आरोप लगाएका छन्। आइतबारदेखि आजदेखि दैनिक 250 देखि 350 वटा गाडीले काठमाडौँको फोहोर बन्चरे डाँडामा लैजाने जानकारी गराएपछि आज नै दुई स्थानमा अवरोध भएको र त्यसलाई समाधान गरेपछि धुनी बेसीका सत्तारूढ तीन दलले विज्ञप्ति जारी गरेर अवरोध गर्न खोजेको भन्दै बालेन्द्रले यसलाई विडम्बनापूर्ण भनेका छन्। उनले फोहोरमाथि कुहिएको खेल खेलिएको आरोप समेत लगाएका छन्। किनकि आज मात्रै दुई ठाउँमा अवरोध भएको थियो। अवरोधको मूल कारण एउटा त कसैले फोहोर पानीको मुहानमा लगेर फ्याँकिदियो भन्ने थियो। यसमा दोषीलाई पत्ता लगाएर महानगरले कारबाही गरेको जनाएको छ। अर्को, फोहोर बोक्ने गाडीले ठक्कर दिएर बाख्रा मारेको विषयमा स्थानीयले दिनभर अवरोध गरे, जसलाई पनि महानगरका मेयर बालेन्द्रले समाधान गरेको बताएका छन्। तर बालेन्द्र आज निकै थकित देखिएका छन्। आफूलाई असफल बनाउनैका लागि चौतर्फी हमला भएको अर्थमा उनको भनाई सार्वजनिक भएको छ। यदि भन्दै गर्दा फोहोर व्यवस्थापन बालेन्द्रको मात्रै विषय हो त? किनकि आज तिनै तहका सरकार बीचको लडाईँले यहाँ अनेकन समस्या विकराल बनिरहेका छन्। विशेष गरी यहाँ फोहोर र ढलले विकराल समस्या निम्त्याइरहेको छ। बेला बखत अनेकन समस्या देखाउँदै फोहोर उठाउन नदिँदा आज देशको राजधानी काठमाडौँ डम्पिङ साइट बनिरहेको छ। सामान्य पानी पर्दा यहाँ ढल घरभित्र पस्ने गरेका छन्। त्यस्तै आज सहरका ठाउँ ठाउँमा फोहोरको पहाड बनेको छ, जहाँ मुसाको वासस्थान र सामुदायिक कुकुरका लागि आहाराको सहारा बनिरहेको छ। आम नागरिक यस सहरभित्र नाक थुन्दै हिडडुल गर्नुपर्ने बाध्यतामा छन्। राजधानी समेत रहेको काठमाडौँ महानगरको यो अवस्था देखेर अन्य महानगर र उपमहानगरका जनप्रतिनिधिले समेत खिसीडिउरी गर्न थालेका छन्। यसै सम्बन्धी सहकर्मी निम्लेकी शेर्पाले तयार पारेको यो रिपोर्ट।
कुनै राजनीतिक दलको झण्डामुनि नपरी, नेताको चाकरी नगरी, धराने जनताको समस्या वकालत गरेरै स्वतन्त्र रूपमा आफ्नो बलबुतोमा धरान उपमहानगरको मेयर बनेका मेयर हर्क साम्पाङ आइतबार काठमाडौँ ओर्लिए।
काठमाडौं ओर्लिएको केही घण्टा नबित्दै उनले आफ्नो सामाजिक सञ्जालमा काठमाडौंको फोहोरमाथि व्यङ्ग्य गर्दै लेखे, काठमाडौंको चिल्ला र फराकिला सडक किनारामा फोहोरको डङ्गुर देख्दा त खाल्डाखुल्डी बाटो भए पनि धरानै सफा लाग्यो। प्रधानमन्त्री र मन्त्रीहरू बस्ने सहरको यो बिजोग देख्दा श्रमदान गर्न मन लाग्यो। मेयर साम्पाङले मात्र होइन, अहिलेको अवस्थामा काठमाडौं ओर्लिने सबैले काठमाडौंको सडक किनारामा यत्रतत्र छरिएका फोहोरका डङ्गुर देखेर यही भन्न बाध्य हुन्छन्। संघीय राजधानी काठमाडौंमा नियमित रूपमा फोहोर नउठेको महिना दिन बढी भयो। हप्तौंदेखि काठमाडौंका गल्लीदेखि मुख्य सडक छेउमै फोहोरको डङ्गुर थुप्रिएको छ। थोरै वर्षा समेत थेक्न नसक्ने काठमाडौंमा अहिले वर्षा भयो कि जलमग्न हुने सडकमा सवारी साधन होइन, फोहोरको भेल बग्छ। सडकमा सवारी साधन होइन, थुप्रिएको फोहोरले यत्रतत्र यात्रा गर्न थाल्छन्।
एजेन्डा सकौँ, अरू कुनै एजेन्डा छ भने पछि गरौँ। अर्को एजेन्डा क्लियर गरौँ।
त्यही भनेको।
आज एउटै मात्र एजेन्डा हो, फोहोर समाधान गर्ने अहिले गरौँ, त्यो छलफल गरेर।
फोहोरको डङ्गुर र दुर्गन्धका कारण कष्टकर बनेको सर्वसाधारणको दैनिकी र सडकको फोहोरबारे कसलाई थाहा छैन र? सबै जानकार छन्। तर फोहोरको दीर्घकालीन रूपमा व्यवस्थापन गर्नको सट्टा यसलाई राजनैतिक दाउपेच बनाइराखेका छन्। नपत्याए यो सुनौ त।
यसअघि काठमाडौँको फोहोर 14 दिनसम्म नउठेको इतिहास छ। आज 71 दिन भयो, प्रधानमन्त्रीले कुनै पहल गर्नुभएको छैन, सम्बन्धित मन्त्रीहरू बेखबर छन्। त्यस्तै झाडा पखाला, हैजा लगायत काठमाडौँको फोहोरले काठमाडौँलाई डुङडुङती गनाउने अवस्थामा पुगेको छ। यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन, यो सरकारको हुती पनि छैन। त्यसैले म सरकारको ध्यान आकर्षण गर्दिनँ। आज म काठमाडौँका मेयर बालेन शाहलाई भन्न चाहन्छु, आउनुहोस्, ठोस प्रस्तावसहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने तपाईँ असफल हुने निश्चित छ, काठमाडौँको बर्बादी हुनेछ। सांस्कृतिक सहर काठमाडौँलाई सबै मिलेर रक्षा गरौँ। धन्यवाद।
नागरिकको समस्या सम्बोधन गर्नु सबैको उत्तिकै दायित्व हुन्छ, तर काठमाडौँको फोहोरको व्यवस्थापन गर्ने जिम्मा मेयर बालेनको मात्र हो। संघीय सरकारले हस्तक्षेपकारी पहल किन गर्दैन? संघीय सरकार, प्रदेश सरकार, सरकारी पार्टी, विपक्षी दल के सत्ता र भत्ताका लागि मात्र हो? अरू सरकारवालाको भूमिका खै? वर्षौंदेखि हुने गरेको फोहोरमाथिको राजनीतिले काठमाडौं उपत्यकाको फोहोर व्यवस्थापन थप जटिल बनिरहेको छ। नीतिगत निर्णय गर्ने ओहदामा बसेकाहरू आश्वासनमै रमाइरहेका छन्।
त्यो ठाउँका बञ्चरे डाँडाका केटा मान्छे, राम्रा क्वालिफाइड केटाहरूले पनि राम्रो श्रीमती नपाउने, धेरै राम्रो छोरी मान्छेहरू पनि यो ठाउँको हो भनेपछि अलि नेगेटिभ वेबाट लिने। अब सहरी विकास मन्त्रालयको जिम्मेवारी आज मैले लिएको छु। यहाँलाई सफा गर्ने जिम्मेवारी, नैतिक जिम्मेवारी मेरो पनि हो। त्यो कारणले काठमाडौँ महानगरपालिकासँग कोअर्डिनेसन गरेर मैले क्विक यसको व्यवस्थापन गर्छु र काठमाडौँको जनताहरू अब फोहोर व्यवस्थापन गराए बापत पैसा होइन, स्रोत साधन दिए बापत पैसा पाउनुहुन्छ।
उपत्यकाका चोक तथा गल्लीमा हरेक वर्षायाममा जस्तै अहिले पनि फोहोरको डङ्गुर र दुर्गन्धले मानव स्वास्थ्यमा समेत जटिलता बढ्ने डर छ। सर्वसाधारणको दैनिकी कष्टकर बनिरहेको छ। अझै पनि प्रदेश तथा संघले पहल नगर्ने हो भने वर्षा र चर्को घाममा फोहोरबाटै महामारी फैलिने जोखिम बढ्ने निश्चित छ। यसतर्फ सबैको ध्यान आकर्षण हुन जरुरी छ।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आज काठमाडौँ आएछन्। यहाँको फोहोर देखेर, यहाँको व्यवस्थापकीय देखेर आश्चर्यचकित परेका उनले महानगरमाथि व्यङ्ग गर्दै यसको व्यवस्थापनका लागि श्रमदान नै गरिदिने बताए। सामाजिक सञ्जालमाथि उनको विचारमा धेरै खाले प्रतिक्रिया आइरहेका छन्, किनकि काठमाडौँ मेयर बालेन्द्रले फोहोरलाई जुन मुद्दा बनाएर निर्वाचनमा लडेका थिए, साम्पाङले खानेपानीको मुद्दालाई प्रमुख बनाएका थिए।
साम्पाङ आफ्नो योजनामा सफल हुँदै गएका छन्। श्रमदानबाटै पानी ल्याउन सफल बन्दैछन्। स्थानीय स्तरमै बिजुली उत्पादनको परीक्षण समेत गरेका उनी सबैको हाई हाई बनिरहेका छन्। यसर्थ अर्को स्थानीय तहको विषयमाथि साम्पाङले जनाएको प्रतिक्रियालाई धेरैले धेरै तरिकाबाट पनि टिप्पणी गरिरहेका छन्। अब आऊ फेरि फोहोरकै मुद्दामा। दल दलको दबदबा तोड्दै स्वतन्त्र उम्मेद्वार तथा युवा नेतृत्वलाई काठमाडौँ महानगरवासीकाले जिम्मेवारी सुम्पिए। निकै जोस जाँगर बोकेका युवा नेतृत्वले राजधानीको मुहार फेर्लान् भन्ने महानगरवासीले निकै आशा जनाएका थिए, तर त्यो आशा आज निराशामा बगिरहेको छ। विशेष गरी फोहोरलाई मोहोरको रूपमा रूपान्तरण गर्ने भन्दै तामझामका साथ चुनाव जितेपछि शपथ अघि नै बञ्चरे डाँडा ल्यान्डफिल्ड क्षेत्रमा पुगेका मेयर बालेन्द्र शाहलाई अहिले काठमाडौँको फोहोर व्यवस्थापन फलामको चिउरा चपाउनु सरह भइरहेको छ। त्यस्तै अन्य दल, अन्य ढल, फुटपाथ व्यवस्थापन लगायतका समस्या निराकरणमा मेयर बालेन्द्रका लागि ठूलो भारी परिरहेको छ। काठमाडौँबाट फोहोर बोकेर हिँडेका गाडीहरू पटक पटक बीच बाटोमै रोकिएका छन्। काठमाडौँका ठाउँ ठाउँमा फोहोरको पहाड बनिरहेको छ। सानो पानी पर्दैमा काठमाडौँका मुख्य सहरहरू जलमग्न बन्छन्, तर त्यही ठाउँबाट हिँड्ने महानगरको समस्या यहाँका प्रधानमन्त्रीले देखेका छैनन्, यहाँका मन्त्रीहरूले पनि देखेर नदेखे जे गरिरहेका छन्। केही गर्ने जोस जाँगर बोकेर हिँडेका महानगरका प्रमुखलाई पनि आज तिनै तहका नेतृत्वहरूले अर्थात् राजनीतिक दलहरूले असफल बनाउन खोजिरहेको बुझिन्छ।
भनेको काठमाडौँ महानगरकै क्षेत्रभित्र पर्ने कुरा हो। तर यसको मतलब चाहिँ सङ्घीय सरकारले त्यो समस्या समाधानको लागि केही नगर्ने भन्ने कुरा हुँदैन। तर त्यसको पहल त महानगरले गर्नु पऱ्यो नि त। जुन बालेनजी हुनुहुन्छ, खालि मिडिया मात्रै बोल्ने, खालि चर्चाको लागि मात्रै काम गर्ने, खालि सेलिब्रिटी मात्रै हुने, त्यो ऱ्याप गाएर त अहिले हुँदैन नि त। त्यसैले उहाँले उहाँको दायित्व उहाँले सरकारसँग, सङ्घीय सरकारसँग उहाँले समन्वय गर्नु पऱ्यो, उहाँले पहल गर्नु पऱ्यो। तर मलाई के लाग्छ भने अहिले त्यो भएको देख्दैन मैले चाहिँ, होइन उहाँ चाहिँ खालि ऱ्यापतिर रमाइरहनु भएको छ। तर एउटा कुरा के हो भने उहाँले नै भन्नुभएको थियो नि, म चाहिँ जित्यो भने के के न गर्छु, गफ दिनुभएको थियो, इन्जिनियर छु, अर्को छु, के छु, फोहोर चाहिँ म यो फोहोरको समस्या समाधान नगरेर मालै लाउँदैन भन्नुभएको थियो। मलाई लाग्छ उहाँको कार्यकालबाट त एक दिन पनि उहाँलाई माला लाउनु पाउनु लाग्छ देखिएन। उहाँको जुन प्रतिबद्धता थियो पहिलोपल्ट, त्यो नै उहाँ फेल खानुभयो कि। मलाई लाग्छ इतिहासमा सबभन्दा बढी फोहोर काठमाडौँ जम्मा भएको यो बालेनकै पालामा हो। बालेन मेयरको कुर्सीमा बसिरहेको बेला नेपालको इतिहासमा सबभन्दा बढी चाहिँ फोहोरै काठमाडौँमा छ। त्यसैले उहाँले त त्यो कुरा विचार गर्नु पऱ्यो नि। त्यसैले मेयर हुन सजिलो छ, मेयर चुनाव जित्न सजिलो छ, जनतालाई सेन्टिमेन्टमा ल्याउन सजिलो छ, होइन, विभिन्न गफ दिएर मान्छेलाई गर्नु एउटा सजिलो होला, तर भएर काम गर्न कति गाह्रो छ भन्ने कुरा उहाँले बुझिरहनु भएको छ। त्यसैले हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, हाम्रो सरकारको तर्फबाट उहाँलाई समस्या हुँदैन। उहाँले समन्वय गर्नु पऱ्यो र उहाँले छिटोभन्दा छिटो पहल गर्नु, आनन्द ढङ्गले चाहिँ अहिले पनि ऱ्याप चाहिँ हानेर बसेर हुँदैन जस्तो लाग्छ मलाई।
विशेष गरी महानगरको फोहोर यत्रतत्र बाटैभरि डङ्गुर छ, तर मेयर शाह भने फोहोर व्यवस्थापन नगरेसम्म नबोल्ने भन्दै उर्दी जारी गर्दै बसेका थिए। फुलमाला समेत नलगाउने घोषणा गरेका उनले यस्ता अवस्था रहे 5 वर्ष कार्यकालभरि फुलमाला लाउन सक्ने अवस्थामा नपुग्ने भन्दै उनको खिसीटिउरी समेत भइरहेको छ। उनको हनिमुन पिरियड सकिन अझै 1 महिना बाँकी छ, तर उनलाई दलहरूले यसअघि नै असफल बनाउन खोजिरहेको भनेर आलोचना समेत भइरहेको छ। अहिले कार्यकारी ओहदामा रहेका उनको रणनीति जनताको भावनाभन्दा विवादको भूमितर्फ लम्किएको पनि विश्लेषण भइरहेका छन्।
सरकारले एउटा मेसिन खरिद गरिदिनुपर्छ र मलाई लाग्छ मैले यो नयाँ जनप्रतिनिधि आएपछि 2074को होस् चाहे 79को होस्, उहाँलाई चाहिँ मेरो एउटा मात्रै आग्रह के भन्दाखेरि यो प्रविधिको चाहिँ अहिले समय आइसक्यो, टेक्नोलोजीको जमानामा चाहिँ अब फोहोर लगेर डम्प गर्ने या त केही गर्ने कुहाउने यस्तो कुराहरू गर्नु हुँदैन हामीले। यो सबैभन्दा समस्या भनेको त्यो अहिलेको बजेटमा यदि मेसिन किन्ने भनिदिएको भए अहिले जनप्रतिनिधिहरूको अहिले राम्रो चाहिँ पर्फर्मेन्स देखिन्थ्यो।
स्वतन्त्रबाट चुनाव जितेर आएका उनले नगर कार्यपालिका बैठक प्रत्यक्ष प्रसारण गर्ने भनेर पहिलो पटक चर्चा बटुले। दलीय व्यवस्थाबाट चुनाव जितेर आएका जनप्रतिनिधिहरूले स्वतन्त्रबाट आएका बालेनलाई पत्याएनन् र पहिलो बैठकमै नोकझोक समेत भयो। त्यसपछिका नगरपालिकाका बैठकमा पनि यस्तै खालका समस्याहरू दोहोरिरहेका छन्।
बिस्तारै 10%, 20%, 30% र बाँकी भएका छुट्याइएका सेग्रिगेट भएका इनअर्ग्यानिक फोहोर मात्रै सकेसम्म चाहिँ बञ्चरे जाओस् भनेर हामीले त्यहाँनिर जाने क्वान्टिटी नम्बर अफ ट्रक, कतिवटा ट्रक अहिले 200 ट्रक जाँदैछन् भने बिस्तारै 150 मात्रै जाला, त्यो पछि 100 मात्रै जाला, त्यो पछि 50 मात्रै जाला, त्यो घटाउन खोजेको हो। दीर्घकालीन रूपमा चाहिँ हामीले दिगो विकासलाई नै प्राथमिकता दिएको हो।
फोहोर सेग्रिगेसन दिएर कहाँ लाने? चिसो लाने सबै के हो नीति? 3 करोड रुपियाँ तपाईँले चाहिँ सेग्रिगेसन बापत डस्टबिन दिनलाई चाहिँ सहुलियत दिनुभएको छ। कति दिने, कहिले दिने, कहाँ दिने?
यो सरकारले च्यालेन्ज दिएर काठमाडौँवासीलाई नर्कको जिन्दगी बिताउन बाध्य गरिरहेछ भने अब तपाईँको नेतृत्वमा काठमाडौँवासी सरकारको विरुद्ध उत्रिनुपर्छ। होइन भने अर्को ठाउँ छ, शङ्खमूलदेखि टेकुसम्मको बागमतीको उसमा फोहोर फालौँ ल, लिएर जाउँ गाडी, त तपाईँ अगाडि गाडी आएर सबै फोहोर बागमतीमा फाल्ने हो।
यहाँ भक्तपुरको समस्या आएन, यहाँ 18वटा नगरपालिकाको समस्या भन्दा त हाम्रो मुख्य रूपमा त हाम्रो काठमाडौँको आयो नि त। त्यसो उसले काठमाडौँको भोलिको जात्राको लागि हामीले के गर्ने प्लान अहिले चाहियो, रातभर त्यो उठाएर कहाँ लाने हो त्यो ठाउँ चाहियो।
त्यसो त काठमाडौँ फोहोर मैला व्यवस्थापनमा डम्पिङ साइट बेला बेला बन्द हुँदा वा समस्या आउँदा पनि सम्बन्धित निकायले समस्या निराकरण गर्न नसकी फोहोर मैला व्यवस्थापन राष्ट्रिय समस्याको रूपमा खडा भइरहेको छ। यसले जनस्वास्थ्यमा समेत समस्या परिरहेको छ। सडक, गल्ली र चोकमा थुप्रिएको फोहोर मैला वर्षाकाल समय उर्लिने ढलले सहरी क्षेत्र कुरूप र दुर्गन्धित मात्रै बनेको छैन, लाखौं नागरिक झाडा पखाला हैजाको शिकार बन्नुपर्ने अवस्था छ। तर जिम्मेवार निकाय भने मुखदर्शक बनिरहेका छन्। के यसको व्यवस्थापन हुनै नसक्ने हो? यसभित्र पसेर हेरेकाहरूले कहाँ देख्छन् कहानी लाग्दो रूप? महानगरकै मात्र जिम्मेवारी हो कि यसको दोषी सङ्घीय सरकार पनि हो? के प्रधानमन्त्री तहबाट यसको समाधान हुन आवश्यक छ? कतिपय जानकारहरू भने मेयर बालेन्द्र शाहको उसको निर्णय र उनका क्षमता र उनका काम गर्ने कार्यशैली र उनका रणनीतिलाई लिएर पनि यति बेला प्रश्न गर्न थालेका छन्।
सरकारी तन्त्रले चाहिँ राम्रोसँग सहयोग गरेको पाइँदैन। चाहे तपाईँ धरानमा नै हेर्नुहोस्, यहाँ नै हेर्नुहोस्, अन्य ठाउँमा पनि मन्त्रालयमा पनि यस एकदम आशा लाग्दा मन्त्रीहरू पनि सुरुमा मन्त्री हुन्छन्, काम व्यवहार उनीहरूले चाहिँ आफ्नो पदभार ग्रहण गर्छन्, बिस्तारै काम गर्न सकेका देखिँदैन एउटा कुरा त। तर दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भने अलिकति बालेन शाहजीले चाहिँ धेरै कुराहरू राम्रोसँग अध्ययन नगरिकन अलिकति कसरी लोकप्रिय मात्र हुने भन्ने हिसाबले सुरुमा त मत पाउनुको लागि गर्नु स्वाभाविकै थियो। अब उहाँ इलेक्टेड भइसक्नुभयो, चुनावमा जितिसक्नुभयो, अब उहाँले के गर्नु पर्दैन, एक्सन ओरिएन्टेड हुनुपर्ने ठाउँमा उहाँ चाहिँ कता कता कुहिरोमा हराएको काग जस्तो मैले फिलिङ गरिरहेको छु। उहाँ खास कुरो के हो भने कुनै पनि राजनीतिक दल जनतासँग भाग्न सक्दैन। जनतालाई मनपर्ने चिज गरिदियो भने उसलाई विरोध गर्नै सक्दैन, झन् उसले समर्थन गर्नै पर्ने हुन्छ। तर अहिले त कुरा कस्तो आयो भने जनतालाई मनपर्ने चिज भन्दा पनि कसरी नाउँ मात्रै चलाउने, पपुलर कसरी मात्र हुने भन्ने हिसाबले गएको हिसाबले गर्दाखेरि राजनीतिक दलले असहयोग गरे होला, गरे हुनसक्छ, गरेको हुनसक्छ। तर राम्रो काम गर्यो भने उहाँलाई साथमा लियो भने कुनै राजनीतिक पार्टीले चाहिँ उहाँलाई असहयोग गर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
हुन त महानगरलाई सभ्य र व्यवस्थित बनाउने जिम्मेवारी पहिलो नागरिककै हो। नागरिकको हातेमालो बिना आज यो सहर व्यवस्थित हुनै सक्दैन। त्यसपछिको अर्को जिम्मेवारी तिनै तहका सरकारको हो, तर तिनै तहका सरकारमध्ये सबै भारी महानगरलाई बोकाउँदा आज महानगरका मेयर बालेन्द्र शाह उठ्नै नसक्ने गरी थिचिरहेका छन्। आज कोही पनि जिम्मेवार नबन्दा आज राजधानीलाई यहाँको बेथितिले गिज्याइरहेको छ। हुन त काठमाडौँलाई कस्तो बनाउने भनेर लामो समयदेखि विभिन्न तहमा बहस समेत हुँदै आइरहेका छन्। विज्ञले आफ्नो धारणा पनि बेला बेलामा सार्वजनिक राखि नै रहन्छन्, तर काठमाडौँ सहर जस्ताको तस्तै छ। काठमाडौँ सहरले मुहार फेर्नै सकिरहेको छैन। हवस् त, आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।